कति पटकसम्म फाल्न मिल्छ? एबोर्सन कति पटकसम्म गर्यो भने हामीलाई केही असर हुँदैन। एकजना व्यक्तिको नाम लिँदिनँ म, उहाँको भनाइअनुसार उहाँले 3 पटक एबोर्सन गर्नुभएको रहेछ। उहाँले 3 पटक त्यो पनि अनसेफ एबोर्सन गर्नुभएको रहेछ, जसको कारणले गर्दा अहिले उहाँको बच्चा 14 हप्तामै एबोर्सन भएर आयो र उहाँले मलाई सोध्नुभयो के कारणले हो एबोर्सन। गर्भपतन भनेको बच्चा फाल्नु मात्र होइन, महिलाको शरीरमा खतराको सङ्केत पनि हुन सक्छ। र एबोर्सन बच्चा फाल्नु भनेको चाहिँ जीवन बचाउने, महिलालाई आफ्नो शरीरप्रति अधिकारको प्रत्याभूति दिने र महिलाको भविष्य बनाउने जस्तो कार्य पनि एबोर्सनले गर्छ भने कुनै कुनै एबोर्सनले कुनै कुनै महिलाको जीवन बर्बाद गर्ने, भविष्य सखाप पार्ने जस्ता ठुल्ठुला समस्या पनि एबोर्सनले निम्त्याउन सक्छ। बारम्बार बच्चा फाल्दाखेरि महिलाको शरीरमा के कस्ता ठुल्ठुला समस्याहरू आउन सक्छन्, महिलाको भविष्य कसरी बर्बाद बन्न सक्छ र महिलाको शरीरमा के कस्ता एनाटोमिकल र फिजियोलोजिकल असरहरू देखिन सक्छन्, यो विषयमा प्रष्ट हुने कोसिस गर्नेछौँ। बारम्बार बच्चा फाल्दा, बारम्बार एबोर्सन गर्दाखेरि महिलाको पाठेघरको भित्रपट्टिको भागलाई हामी इन्डोमेट्रियम भन्छौँ। त्यो इन्डोमेट्रियम एकदम पातलो भएर त्यहाँका लाइनहरू चाहिँ सखाप भएर भोलि गएर भविष्यमा बच्चा नबस्ने सम्भावना एकदमै धेरै हाई हुन सक्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो पाठेघर हो, यो पाठेघरको भित्रपट्टिको जुन यो भाग छ यसलाई हामी इन्डोमेट्रियम भनेर भन्छौँ। यो इन्डोमेट्रियम चाहिँ बारम्बार बच्चा फाल्दाखेरि यो धेरै पातलो हुने र भोलि गएर यहाँ बच्चा बस्न नसक्ने, बच्चा नबस्ने समस्या आउन सक्छ। र बारम्बार बच्चा फाल्दाखेरि चाहिँ पाठेघरको मुख, जसलाई हामी सर्भिक्स भन्छौँ, त्यो सर्भिक्स एकदमै धेरै खुकुलो हुन्छ र जसले गर्दा भोलि बसेको बच्चा पनि त्यो सर्भिक्सबाट सजिलै खस्ने सम्भावना एकदमै धेरै हुन्छ। तपाईँले देख्नुहुन्छ यो पाठेघरमा बच्चा बसिरहेको छ। यो बसिरहेको बच्चा चाहिँ बारम्बार एबोर्सन गरेर यहाँबाट हामीले निकाल्नुपर्छ। यसलाई भन्छ सर्भिक्स भनेको पाठेघरको मुख। यो पाठेघरको मुख चाहिँ बारम्बार बच्चा यहाँबाट निकाल्दै फाल्दै निकाल्दै फाल्दै गर्दाखेरि चाहिँ यो मुख धेरै खुल्ला हुन्छ। यो मुख धेरै खुल्ला, धेरै लुज भयो भने भोलि बच्चा बसिरहेको बच्चा पनि यहाँ नअड्केर यहाँबाट सजिलै बाहिर खस्ने सम्भावना एकदमै धेरै हुन्छ। एबोर्सन गर्दाखेरि हामीले चाहिँ पाठेघरमा हतियार छिराएर त्यो बच्चालाई टुक्रा टुक्रा गरेर बाहिर निकाल्नुपर्छ। त्यो बच्चालाई टुक्रा टुक्रा पारेर बाहिर निकाल्दाखेरि कहिलेकाहीँ चाहिँ यो हतियारले पाठेघर छिरेर पाठेघरभन्दा भित्र वरिपरि रहेका अन्य अङ्ग चोट पुग्ने र पाठेघरमा प्वाल पर्ने समस्या आउने, जसले गर्दा भोलि गएर पाठेघर कहिले पनि बच्चा बसाउन नसक्ने अवस्थामा आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। अब कुरा गरौँ फिजियोलोजिकल इफेक्ट। बच्चा बारम्बार फाल्दाखेरि फिजियोलोजिकल के के समस्याहरू आउन सक्छ भने पेटमा बच्चा बसिरहेको हुन्छ, हुर्किरहेको हुन्छ। त्यो बच्चा हुर्किरहँदाखेरि चाहिँ महिलाको शरीरमा प्रोजेस्टेरोन, इस्ट्रोजन जस्ता विभिन्न खालका हर्मोनहरू पनि बढिरहेको हुन्छ। एक्कासी बच्चालाई फालियो र एबोर्सन गरियो भने ती बढिरहेका विभिन्न खालका हर्मोन पनि एक्कासी घट्छन् र त्यो हर्मोन घट्दाखेरि महिलाको शरीरमा विभिन्न खालका चेन्जेसहरू आउने, विभिन्न खालका असरहरू हुन सक्छ, जसले गर्दा महिला धेरै डिप्रेसन जान सक्ने, महिलामा एकदमै धेरैभन्दा धेरै रगत बगेर रगत बगेकै कारणले महिलाको मृत्यु हुन सक्ने, महिलामा हर्मोनमा धेरै परिवर्तन आउने र कहिले पनि महिनावारीमा सुधार नआउने जस्ता विभिन्न खालका असरहरू चाहिँ एक्कासी बच्चा फाल्दाखेरि आउन सक्छ। र बारम्बार बच्चा फाल्दाखेरि चाहिँ योभन्दा पछि बच्चा पाउने प्लानिङ गरिसकेपछि त्यो पाउने बच्चा चाहिँ सर्भिक्स धेरै लुज भएको कारणले, पाठेघरको मुख चाहिँ धेरै कमजोर, धेरै लुज भएको कारणले गर्दा समय नपुग्दै बच्चा खस्ने वा बच्चा जन्मने सम्भावना धेरै हुन्छ। र बारम्बार एबोर्सन गर्दाखेरि चाहिँ महिलाको शरीरमा रगतको मात्रा धेरै लस हुन्छ, शरीरबाट रगत धेरै नाश हुने भएको हुनाले महिलामा एनिमिया हुने, विभिन्न खालका सङ्क्रमण हुने, विभिन्न खालका अन्य स्वास्थ्यमा असरहरू देखिने, महिला धेरै कमजोर हुने यस्ता खालका असरहरू चाहिँ महिलामा अवश्य पनि आउँछ। त्यसैले यदि एबोर्सन गर्नै पर्ने बाध्यता छ, अवस्था छ, एबोर्सन गरिएन भने महिलाको ज्यानलाई खतरा छ अथवा आजै एबोर्सन नगरेर महिलाको पुरै भविष्य डामाडोल बन्ने खालको अवस्था आउँदैछ भने एबोर्सन गर्न सकिन्छ। कुनै पनि महिलाले आफ्नो जीवनकालभरिमा 2 देखि 3 पटकसम्म एबोर्सन गर्न सक्छ, त्यसलाई लगभग लगभग सामान्य नै मान्न सकिन्छ। 2 वा 3 पटकभन्दा धेरैभन्दा धेरै पटक एबोर्सन गरियो, बच्चालाई बारम्बार फालियो भने त्यो महिलाको भविष्य एकदमै डामाडोल बन्न सक्छ। महिला कहिले पनि बच्चा पाउन नसक्ने, महिलाको अन्य विभिन्न स्वास्थ्यमा समस्या आउने जस्ता विभिन्न खालका असरहरू चाहिँ महिलाको जीवनमा आउन सक्छ। एकजना व्यक्तिको नाम लिँदिनँ म, उहाँको भनाइअनुसार उहाँले 3 पटक एबोर्सन गर्नुभएको रहेछ। उहाँले 3 पटक त्यो पनि अनसेफ एबोर्सन गर्नुभएको रहेछ, जसको कारणले गर्दा अहिले उहाँको बच्चा 14 हप्तामै लगभग लगभग 3 महिना अलिकति क्रस भएको थियो। 3 महिना क्रस हुनु बित्तिकै त्यो बच्चा बाहिर खस्यो, बच्चा एबोर्सन भएर आयो र उहाँले मलाई सोध्नुभयो यो के कारणले हो। मैले सोधेँ तपाईँले पहिला एबोर्सन गर्नुभएको थियो? उहाँले भन्नुभयो हो, मैले 3-4 पटक एबोर्सन गरेँ। त्यसै कारणले उहाँको पाठेघर एकदमै लुज भएको छ, पाठेघरको मुख सर्भिस एकदमै लुज भएको छ, खुकुलो भएको छ, जसले गर्दा बच्चा बस्छ। बच्चा बसेपछि केही समयपछि बच्चा हुर्किँदै गर्दाखेरि त्यो बच्चा चाहिँ पाठेघरको मुख त लुज छ र बच्चा सजिलै तल भुइँमा खस्छ, जसले गर्दा बारम्बार एबोर्सन हुन्छ र बच्चा पाउन उहाँलाई बच्चा राख्न एकदमै धेरै गाह्रो गाह्रो हम्मे हम्मे हुन्छ। त्यसैले एबोर्सन भनेको एउटा विकल्प हो जसले भविष्य बनाउनको लागि सहयोग गर्छ। एबोर्सन भनेको त्यो विकल्प होइन जसले बारम्बार चाहिँ यौन सम्पर्क गर्यो र बच्चा फाल्यो र फेरि यौन सम्पर्कतिर लाग्यो। यौन कार्य गर्नको लागि एबोर्सन विकल्प होइन, भविष्य बनाउनको लागि मात्रै एबोर्सन विकल्प हो। आफ्नो जीवनकालभरिमा एबोर्सन गर्नै पर्ने बाध्यता भयो भने म्याक्सिमम 2 पटकसम्म एबोर्सन गर्न सकिन्छ। त्योभन्दा बढी एबोर्सन गरेर आफ्नो भविष्य आफ्नो जीवनलाई बर्बाद नगर्नु हुन विनम्र अनुरोध गर्दै यो भिडियो अन्त्य गर्छु। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर अवश्य पनि साथ दिनुहोला।